Finally guys, it's me Loyal boy the Sagar Chami र आज चाहिँ म मेरो गाउँ जाँदैछु होइन गाइज। र यो चाहिँ फेरि सिन्धुली नै हो र म चाहिँ अहिले टिकट बाई गर्नको लागि जाँदैछु। Let's see. र गाइज यो बाटो चाहिँ हिजो म तल रोडै रोड गएको थिएँ र म त्यो रोडभन्दा पनि सबभन्दा धेरै हिँडेको बाटो भने यो हरियो स्कुल देख्नु भएको छ, यो भगवती हायर सेकेन्ड्री स्कुल हो, बोर्डिङ हो भनौँ न। अझैसम्म मैले सानोमा पढेको, मेरो पढाइको जगदरो बनाएको यही स्कुलमा हो। र यहाँको प्रिन्सिपल सर चाहिँ कृष्ण कुमार उप्रेती हो। पहिला म माझीटार बसुन्जेल चाहिँ यही बाटो हिँड्थेँ, त्यो रोडै बनेको थिएन, सबजना लाइनमै हिँड्थ्यौँ होइन गाइस। अनि यहाँबाट थियो सर्टकट चाहिँ, तर अहिले चाहिँ भत्काएर अलिकति उकालो चढ्नु नपरोस् भने अलिक ठुलै डाँडो भयो जस्तो छ। ल अहिले यति चढ्दा स्याहाँ स्याहाँ भएको छु गाइस। झन् उतातिर भरे त सिधै ठाडै यस्तै उकालो छ गाइस। ल भरे हाम्रो भ्लग पनि हुनेवाला छ र आजको यो भ्लग भनेपछि यो बाटो हो होइन, यो यति हिँडिएको यो बाटो अहिले पनि कहाँ के छ। यहाँदेखि सिधै तल खोला छ, झऱ्यो भने जे होस् बाँचिन्छ, दुवा छ एउटा। र यहाँको क्लाइमेटको कुराकानी गर्नुपर्दा चाहिँ होइन, पानी सिम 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 परिरहेछ। र this is my home town. मैले कन्टेन्टमै त्यही हालेको छु लगभग आजभोलिको भ्लगमा, किनकि म जन्मेको सिन्धुली जिल्लामै हो र पढाइको लागि सहरमा झरेको थिएँ होइन। र एकदमै राम्रो छ क्या यहाँको इन्भाइरोमेन्ट चाहिँ। र म जबसम्म टिकट बाई गर्ने ठाउँ पुग्दिनँ तबसम्म चाहिँ भ्लगलाई इन्ड नगरौँ होला, होइन गर्नुपर्छ। फेरि यहाँ फोन पनि गर्नु छ मम्मीलाई, के गर्नु गाह्रो छ। हेर्न यस्तो घारी छ काठमाडौँ भए यो घारी खोज्न पनि खोइ कतातिर जानु पर्थ्यो, नगरकोटतिर। But this is Sindhuli Madi and there is a big difference between Kathmandu and Sindhuli. र म चाहिँ यो डाइरेक्ट ट्राफिक कार्यालय आइसकेँ होइन गाइस। र अहिले चाहिँ यहाँ यो नयाँ बिल्डिङ बनाएको छ र अहिले बिहानको 6 बज्न आँटिसक्यो होइन। I'm still walking. र जानी जानी म आज चाहिँ यो बाटो आएको, नत्र भए मलाई सर्पले ठुङ्न पनि सक्थ्यो। हुन त अब के पुरानो, वाह कस्तो हरियाली छ क्या। I love the greenery, so my best colour is green होइन। मैले बारम्बार के भनिराख्नु होइन। अनि यो चाहिँ कोरोनाको बेला यहाँ हाम्रो ड्याडीले पनि यहाँ डोनेट गर्नुभएको थियो, कति एमाउन्ट हो थाहा चाहिँ भएन मलाई होइन। तर यो कोरोनाको बेला त्यो पेसेन्टहरूलाई राख्नको लागि यो बिल्डिङ डिजाइन गरेर एनालाइज गरेर बनाएको रहेछ। लास्ट टाइम पहिला नै मलाई थाहा चाहिँ थियो, तर बुवा र मम्मी जानुभएको थियो, सहयोग गर्नुपर्छ भनेर भन्नुभयो, बुवाले जानुभएको थियो, डोनेट गएन आयो सकियो। र ठिकै छ, सहयोग गर्नु पनि पर्छ होइन, त्यही हुने कुरामा मात्र पैसा वेस्ट गर्नु पऱ्यो। र यो बिपी हाइवे अगाडिको यो ट्राफिक प्रहरी चौकी भनौँ न, यहाँनिर चाहिँ काठमाडौँ जाने यताउता यहाँ खतराले चेक जाँच हुन्छ। यस्तोबाट 3-4 ठाउँ छ। This way goes to Bardibas and this way goes to Kathmandu होइन। र यहाँ चाहिँ इभी जस्तो गाडी, यहाँ चाहिँ लगभग धेरै राम्रो छ क्या, रोडहरूदेखिको लिएर हेर्न सक्नुहुन्छ एकदम पिचो, आँखा चिम्लेर रकेट कुदाए पनि हुन्छ, लगभग 60को स्पिड भ्याउँछ। मलाई यति चाहिँ थाहा छ, त्यही रोसी खोला, काठमाडौँबाट रोसी खोलादेखिको लिएर सिन्धुली जिल्ला नआएसम्म खाल्डङ खुल्डुङ छ, किनकि लास्ट टाइमको पहिरोले भत्काएर खत्तमै गरिदियो। अब जापानिजले बनाएको बिपी हाइवे त भत्काइदियो। धन्न यता चाहिँ पछि यहाँको मेयरले चाहिँ पछि यहाँनिर वडाहरूलाई, अब वडाहरूभन्दा वडा अध्यक्षहरूलाई बजेट दिएर पछि बनायो भन्ने सुनेको थिएँ। र यहाँनिर चाहिँ अब यो पसलहरू जानको लागि चाहिँ यो फुटपाथ नबनाएको, र यो फुटपाथ उतातिर चाहिँ किन नबना भन्दाखेरि यो पुरै आर्मी क्याम्प हो। यो जति पनि जङ्गल छ नि गाइस, सबै आर्मी क्याम्प हो क्या। Oh my god, it's big army camp होइन। म आफूले छिर्न चाहिँ गएको छैन, मेरो दिदी चाहिँ एकचोटि जानुभएको थियो यहाँ, अनि म चाहिँ गएको छैन। तर सेटेलाइट म्याप अनुसार चाहिँ यो जङ्गल सबै आर्मी क्याम्प भनौँ न। मेन गेट चाहिँ अलि अगाडि छ होइन गाइस। र it's a wonderful day for me होइन। अहिले पनि शीत चाहिँ पानीको सिता चाहिँ परिरहेको छ होइन गाइस।
र यो होटेल चाहिँ यताको चाहिँ छ नि गाइस, यताको होटेल चाहिँ खोइ मेरो बुवाको उता हाम्रै गाउँतिरको खै कसको भन्थेन, भन्न चाहिँ भन्थेन, चिनेकै होला नि सायद, तर म चाहिँ कसैलाई पनि चिन्दिनँ खासमा। के बल्ल बल्ल हिँड्छ चिन्थेँ, या यसको घर त्यसको घर जहाँ भन्दा सलग आफ्नो घरमा गएर सुत्ने र त्यही हो, आफ्नो काममा मात्र फोकस गर्ने मान्छे। जे होस् हाम्रो मम्मीको जस्तो बानी राख्नु पऱ्यो मेरो पनि। एक ठाउँ भेट्यो कि मान्छेहरूसँग बोलेर आधी घन्टा त्यहीँ सकाइदिने, अनि अर्को ठाउँ मान्छेलाई भेट्यो कि त्यहाँ पनि आधी घन्टा। अब मेरो फेरि त्यस्तो बानी छैन, सरासरी हिँड्ने, चिनेको छ भने मलाई बोलाएन भने रेस्पोन्स दिने हो र 2 मिनटभित्र कुरा सकाएर हिँडिहाल्ने मान्छे क्या। अलिक खराब बानी छ मेरो, किन धेरै बोली। 984377 627 सिन्धुलीबाट काठमाडौँ जाने एकजना गाडी ड्राइभरको नम्बर पनि हो, यसो टिप्नु होला। यहीँ सिन्धुलीवासीहरू पनि कतिजना मसम्म सब्सक्राइब पनि गर्नुभएको रहेछ होइन। अब होम टाउनले नै अब सपोर्ट गरेन भने त के भन्न सकिन्छ होइन र। यसो वन्डरफुल स्काई यता यहाँ चाहिँ यस्तो बनाएछ गाइस, पहिला यहाँनिर यस्तो थिएन। अनि सानोमा के गाइस म चाहिँ होइन 1-2मा पढ्दाखेरि यहाँनिर चाहिँ माटोको भाँडामा पानी राखिदिन्थेन क्या, खाना पनि कम मजा आउँथ्यो भए। र मैले भनिहालेँ मेन गेट चाहिँ यही हो होइन गाइस। अनि सानोमा यस्तो केही थिएन, यो बिपी हाइवे पनि अलिक थोत्रो थियो, पछि यो पिच गरायो, यो अझैसम्म रहेछ गाइस, अहिले चाहिँ फुटेको रहेछ। ओ सेट, एकदम दुःख लाग्यो। शुद्ध पिउने पानी भनेर लेखेको थिएँ, ए त्यो पनि मेटिएछ। ए गाइस खासमा यहीँको आर्मीको दाइहरूले राखिदिन्थेन। र मेरो काउन्टर चाहिँ त्यो साइड छ। र आज चाहिँ मलाई लगभग 12 घन्टाको जति त जर्नी नै छ मेरो। आज धेरै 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 टाढो त सायद मै पर्छु होला। म र मसँग एउटा भाइ छ, आज भर्खर अघि भर्खर 1 घन्टा अगाडि पोखराबाट आइसक्यो। र यसपालिको गुड न्युज के हो भन्दाखेरि यस्तोबाट यो लाइट जुन जडान गरिएछ काठमाडौँको हरेक ठाउँमा जडान गरिसकेका छन्, खुसी लाग्यो। किनकि बालेन शाह स्ट्याटस लेख्छु मात्र होइन क्या, उसले भन्नुभन्दा पनि बेसी काम गरेर देखाउँछ। थाहा नै थिएन उसले लाइट जोड्छु भनेर अरू मन्त्रीहरू भन्छन्, तर उसले चाहिँ क्या पुरै अगाडि नै उस गरिसकेको हुन्छ क्या। ल guys, let's end the vlog today here only है।